यो ढोकामा रहेको छ। यो ढोकामा चाहिँ यसरी यो तरिकाले चाहिँ एउटा डुँड जस्तो बनेको हुन्छ। यहाँ चाहिँ मान्छे भित्र छिर्दाखेरि चाहिँ यहाँ चुना राखिन्छ। यो चुनामा चाहिँ टेकेर। हेलो सेवा नमस्ते जोजोलोपा झोरले प्रफुल्ल तासिदेले छ्याज्याले गोर लगाइछु आदरणीय दर्शकहरू, यहाँलाई स्वागत छ मेरो च्यानलमा। अहिले म यो कृषि कलेजमा भएको छु, पोल्ट्री फार्मतिर चाहिँ गएर चाहिँ त्यहाँ पोल्ट्री फार्ममा भएको पहिलाको लटको कुखुरा झिकिसकेको छ र दोस्रो लट लाउनको लागि चाहिँ खोरको अवस्था के छ र खोर कसरी बनाउने भनेर पनि तपाईँलाई म जानकारी गराउँछु। कतिपय साथीहरूले चाहिँ बोईलर कुखुरा पाल्नु भयो होला, लोकल कुखुरा अथवा गिरिराज जुनै पनि कुखुराहरू पाल्दाखेरि चाहिँ खोर कसरी बनाउने भनेर चाहिँ यहाँको कलेजमा चाहिँ बनेको खोरको पनि तपाईँलाई जानकारी गराउँछु। दर्शकहरू हेर्दै गर्नु होला, पछि म जोडिन्छु। अहिले म चाहिँ कलेजको यो पोल्ट्री फार्मतिर गएर चाहिँ पछि जोडिन्छु, हेर्दै गर्नु होला। दर्शकहरू म चाहिँ यो पोल्ट्री फार्मतिर गइरहेको छु अहिले। यो कलेजमा भएको पोल्ट्री फार्मतिर चाहिँ यहाँ ढुङ्गै ढुङ्गा छ। अलि यो पाहाडको ठाउँ हो, लमजुङ जिल्ला रहेको छ यो कृषि कलेज। यहाँको चाहिँ पोल्ट्री फार्मको बारेमा तपाईँलाई चाहिँ जानकारी गराउनेछु। म चाहिँ अहिले पोल्ट्री फार्मतिर गइरहेको छु। म चाहिँ दर्शकहरू पुगिसकेको छु यो फार्ममा चाहिँ अहिले। यो चाहिँ कलेजमा भएको पोल्ट्री फार्म रहेको छ। यो चाहिँ भित्रपट्टि रहेको छ। नयाँ कुखुरा हाल्नुको लागि चाहिँ यो सरसफाइ गरिसकेको छ यहाँ। पहिलाको कुखुरा चाहिँ झिकिसकेको छ। अब फेरि दोस्रो लट लाउनको लागि चाहिँ यहाँ सरसफाइ भइरहेको छ। अब यो बोईलर कुखुरा पाल्नको लागि चाहिँ यसरी बत्तीहरू पनि राख्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यसरी बत्ती झुन्डाइदिनु पर्ने हुन्छ यहाँ। बत्ती यसरी बत्तीको लागि यसरी झुन्डाउनु पर्ने हुन्छ बत्ती। यहाँ यो फलेकहरू रहेको छ। यो कुखुरा चाहिँ सानो भएको बेला चाहिँ यो यसरी भित्र कोठामा बारेर राखिन्छ। यो भित्र पनि कोठामा कुखुरा जति बढ्दै जान्छ त्यति यसले यो फलेकलाई चाहिँ बाह्र हजार खुल्ला गर्दै लगिन्छ। कुखुरा बढ्दै जान्छ, यो काठहरूलाई पनि यसरी यसले चाहिँ अलिक ठुलो ठुलो पार्दै लगिन्छ। यो चाहिँ हरेक कोठा कोठा बनाइन्छ। यो सानो चल्लाहरू मसिनो लिएको बेलामा चाहिँ सानो कोठामा राखिन्छ। त्यो चल्ला बढ्दै जान्छ। यो कोठाहरू पनि ठुल्ठुलो खुलाउँदै खुलाउँदै गइन्छ। ठुलै भएपछि चाहिँ यो काठ चाहिँ पुरै निकालेर बाहिर राखिन्छ। यहाँ चाहिँ यो भाँडाकुँडा रहेको छ। यो सबै पानी खाने, दाना पानी खाने सबै यो बाल्टीहरू रहेको छ। यहाँ चाहिँ पछि कुखुरा ल्याएपछि झुन्डाइन्छ यहाँ। यो कुखुराको लागि चाहिँ दाना पानी खानको लागि यहाँ यसरी राखिएको छ यो भाँडाहरू। पानी दाना पानीको लागि यो चाहिँ बाल्टीहरू यसरी नै राखिएको छ। पछि ल्याएपछि चाहिँ यो सबै चाहिँ यहाँ झुन्डाएर राखिन्छ। यो ढोकामा रहेको छ। यो ढोकामा चाहिँ यसरी यो तरिकाले चाहिँ एउटा डुँड जस्तो बनेको हुन्छ। यहाँ चाहिँ मान्छे भित्र छिर्दाखेरि चाहिँ यहाँ चुना राखिन्छ। यो चुनामा चाहिँ टेकेर भित्र छिर्नुपर्ने हुन्छ, नभए चाहिँ कुखुरालाई चाहिँ विभिन्न प्रकार रोगहरू लाग्ने हुन्छ। त्यही भएर चाहिँ यहाँ चाहिँ यो डुँडमा चाहिँ चुना राखिन्छ। चुनामा टेकेर चाहिँ भित्र जानुपर्ने हुन्छ, नभए चाहिँ विभिन्न प्रकार रोगहरू भित्र कुखुरा लाग्न सक्छ। यो चाहिँ ढोका, यो ढोका रहेको छ। यो ढोकाको अगाडि चाहिँ यसरी डुँड आकारको चाहिँ बनाएर चाहिँ यहाँ चुना राखेर टेकेर भित्र जानुपर्ने हुन्छ। दर्शक, यो चाहिँ बाहिरपट्टिको नाली रहेको छ। यो खोरको चाहिँ बाहिरपट्टिको नाली यसरी यो चाहिँ वरिपरि नाली खन्नुपर्ने हुन्छ। नाली खनिसकेपछि यो भित्र चाहिँ पानी छिर्दैन। यो चाहिँ वरिपरि चाहिँ यो खोरो बनाउँदाखेरि देख्न सक्नुहुन्छ वाल चाहिँ यो 1.5 फिट चाहिँ वाल उठाउनु पर्ने हुन्छ सिमेन्टीको। 1.5 फिट सिमेन्टीको वाल उठाइसकेपछि चाहिँ वरिपरि यसरी 1.5 फिट वाल लगाइसकेपछि चाहिँ सिमेन्टीकै यसरी चाहिँ वाल उठाउनुपर्छ। वरिपरि लगाइसकेपछि चाहिँ मुसाले चाहिँ खोदाल्दैन। वरिपरि नाली पनि सिमेन्टै बनाउनु पर्ने हुन्छ र पानी सर्लक्क पछि वरिपरि बगेर जान्छ र पानी चाहिँ भित्र छिर्दैन। देख्न सक्छ यो वाल चाहिँ यसरी सिमेन्टीको वाल लगाइसकेपछि चाहिँ मुसाले चाहिँ भित्र खोदाल्न सक्दैन। र यो तिरपाल देख्न सक्नुहुन्छ। यो तिरपाल चाहिँ जाडो सिजनको लागि हो। जाडो भएको बेलामा चाहिँ यो तिरपाल यसरी झारिन्छ। यो गर्मी सिजन चाहिँ यसरी यो जाली यसरी जाली मात्रै लगाइन्छ। यो वरिपरि यो जाली लगाइसकेपछि चाहिँ यो हावा छिर्ने भयो भित्र, कुखुराहरूलाई शीतल पनि हुन्छ। गर्मीको सिजनमा त यो जाली मात्रै लगाइन्छ। जाडो सुरु भयो भने चाहिँ यो फेरि माथि तिरपाल चाहिँ यसरी तल यसरी झारेर चाहिँ कुखुरालाई तातो बनाउन सकिन्छ। दर्शकहरू, तपाईँहरूले पनि यसरी खोर बनाउनु भयो भने चाहिँ कुखुरा पाल्ने चाहिँ राम्रो हुन्छ। आदरणीय दर्शकहरू, तपाईँलाई चाहिँ के कस्तो लाग्यो मेरो भिडियो, कहाँ कहाँबाट हेर्दै हुन्छ हेरेर चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु मेरो भिडियोलाई। तपाईँले कमेन्टबाट जानकारी गर्न सक्नुहुन्छ मेरो भिडियो के कस्तो छ भनेर। तपाईँले पनि मैले देखाएँ चाहिँ बोईलर कुखुरा पाल्नको लागि चाहिँ यो तरिकाले चाहिँ बनाउन सकिन्छ। कुखुरा चाहिँ पाल्दाखेरि चाहिँ देख्न सक्नुहुन्छ यो तिरपाल माथितिर सुर्काइएको छ। गर्मी सिजनमा चाहिँ यो सुर्काइन्छ, जाडो सिजन भएपछि यो तिरपाल तलतिर झारिन्छ। यो तरिकाले चाहिँ खोर बनाएर चाहिँ पाल्न सकिन्छ। यो गर्मी सिजनमा माथि यो टिन माथि छानामा चाहिँ पराल अथवा घाँसहरू राखेर पनि चिसो पार्न सकिन्छ। दर्शकबिन, तपाईँहरूले भिडियो कति कस्तो लाग्यो? म चाहिँ अब अर्को भिडियोमा फेरि यस्तै यस्तै भिडियो जोडिने बाचा गर्दै आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु। हस्त, धन्यवाद।